अब हेर्नुहोस् दर्शक महानुभावहरू, यो एउटा विकासको नाममा मुक्कुमलुङ क्षेत्र यानि कि सबैको एउटा आस्थाको केन्द्र पाथिभरामा यसरी लाली गुराँसको बोट नै झ्याम झ्याम मेसिन लाएर काटिएको छ। यसरी लाली गुराँस फुलिरहेको लाली गुराँस पनि यसरी लडाइएको छ। तपाईँले देख्न सक्नुहुनेछ यसरी लडाइएको छ। यो लाली गुराँस यतिको बोट हुनलाई करिब करिब 20 देखि 25 वर्ष लाग्छ यस्तो ठाउँमा, यस्तो लेखको ठाउँमा, करिब 3700 मिटरभन्दा अग्लो ठाउँमा। तर यसरी कुनै एउटा स्वार्थको नाममा कसैले एउटा व्यक्तिको नाममा यसरी पाथिभरा क्षेत्रलाई, यो जति प्रकृतिमा सुन्दर थियो, प्रकृतिसँग रमाएको ठाउँलाई यहाँनिर कुरूप बनाउन खोजिएको छ। नेपाल सरकार नै यहाँनिर मिलेको छ, यसमा कुनै दुई मत छैन। नेपाल सरकारले जब अथोरिटी दियो त्यसपछि नै निजी कम्पनीले काम थालेको छ र यहाँनिर रातारात आएर यहाँनिर हजारभन्दा धेरै रुखहरू काटेको हामी प्रत्यक्ष देख्न सक्छौँ। दर्शक महानुभावहरू, हामी हिजो राति इटरीदेखि यो ठाउँसम्म आएको छौँ। यसरी लालीगुराँसको रुखहरू काटिएको छ। लालीगुराँसको रुख मात्रै नभएर यहाँनिर चाँपको रुखहरू, विभिन्न रुखहरू काटिएको छ। हामी स्थलगत रिपोर्टिङ गरेर देखाउनेछौँ र यहाँका प्रत्यक्षदर्शी र यहाँका स्थानीय बासिन्दाहरूसँग पनि थप संवाद गर्नेछौँ। तपाईँ आफै भन्नुहोस्, हामी विकास विरोधी होइन, विकास हुनुपर्छ, प्रकृतिलाई पनि जोगाउनुपर्छ, तर यसरी नेपालको शान राष्ट्रिय फुललाई काट्नु हुँदैन भनेर तपाईँ जस्ता जनप्रतिनिधिले नै नियम बनाउनु भयो, तर तपाईँले नै यो नियमलाई तोडिदिनु भयो। आज यो सुन्दर सुन्दर पाथिभरालाई कुरूप बनाउने काम तपाईँ जस्ता दलाल नेता, तपाईँ जस्ता केवालकार बनाउनको लागि, एउटा स्वार्थको लागि एउटा निजी कम्पनीले यो खालको बेकामे काम गरेको छ। यसको हामी घोर आपत्ति गर्छौँ र यसको हामी निरन्तर न्युज खबरदारी अपडेट गरिरहनेछौँ। यहाँ देखाउनु होला, यो तलसम्म हाम्रो क्यामेराले भ्याउँदैन, तलसम्म यसरी रुखहरू ढालिएको छ। अब यसको यो ठाउँमा यसरी यहाँको लाली गुराँसहरू ढालिएपछि यहाँको रुख बोट बिरुवादेखि लिएर सबै सुकेर जान्छ। यहाँदेखि तल बस्ने बासिन्दाहरूले, यहाँदेखि तल बस्ने विभिन्न जङ्गली जन्तुहरू पानीको मुहान सुक्यो भने त्यसको जिम्मेवारी को हुन्छ? यो कुरा पनि तपाईँ विज्ञ टोलीहरूले हामीलाई भन्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।
जहाँ लाली गुराँस काटियो सोही स्थानमा हामी छौँ, त्यसको केही 2-4 मिटर वरतिर हामी छौँ। हामीले यहाँका